मिलेर तपाईँहरूको जीवनमा आइपर्ने कुनै पनि प्रकारका समस्याहरू दुवैजना मिलेर समाधान गर्नुपर्ने हुन्छ। यो त करुणा तिम्रो समस्या हो, तिमी आफै हल गर भनेर भाइ अथवा छोरा जोसेफ पन्सिन मिल्दैन। अनि करुणा बुहारी छोरी पनि यो त तपाईँको समस्या हो, तपाईँको कारणले हो भनेर बुहारी नानी पनि पन्सिन मिल्दैन। तपाईँहरू दुवैजना सँगसँगै उभिनुहोस् र तपाईँहरूले यो संसार फेस गर्नुपर्ने हुन्छ। मैले लेखेको छु, husband and wife should stand together and face the world. उपदेशक 4:12 पद अनुसार एक सुत्लाले बाटेको, दुई सुत्लाले बाटेको डोरी अवश्य छोडिन्छ, तर तीन सुत्लाले बाटेको डोरी कहिले पनि छोडिँदैन। यसकारण तपाईँहरू परमेश्वरको सामु परमेश्वर सँगसँगै भएर दुवैजना हरेक प्रकारका समस्या समाधान गर्नको लागि खडा हुनुपर्छ, मिलेमतोमा आउनुपर्ने हुन्छ। अनि चौथो कुरो, have that capacity to forgive and forget repeatedly. पहिलो कोरिन्थी 13:5 पद अनुसार प्रेमले तपाईँहरूको जीवनमा राज्य गरोस्, क्षमाशील बन्नुहोस्, निरन्तर क्षमाशील भई सबै कुरा खराबीहरू, विगतका कुराहरू बिर्सिदिनुहोस्। अब केही दिनपछि तपाईँको खराबीका कुराहरू एक सय एक कोटिन थाल्छ, आउन थाल्छ, नराम्रा कुराहरू पपअप हुन थाल्छ, नराम्रो स्वभाव, आनी बानीहरू, खराब विचारहरू, खराब सम्बन्धहरू, खराब इच्छा आकाङ्क्षाहरू, खराब निर्णयका कुराहरू पनि पपअप हुन आउँछ। यसकारण तपाईँहरूले प्रत्येक दिन एउटाले अर्कोलाई फर्गिभ गर्ने, क्षमा दिने अनि त्यो कुरालाई बिर्सने बानी पहिल्यैबाट आजको फर्स्ट डे वानबाटै तपाईँहरूले सुरुवात गर्नुहोस्। परमेश्वरले तपाईँहरूको वैवाहिक जीवनमा आशिष दिन चाहनुहुन्छ। अनि marriage is a common and a combined search for the good and the beautiful. विवाह अथवा वैवाहिक जीवन यति सुन्दर छ, परमेश्वरको आविष्कार हो। तपाईँहरूले यो भलाइ र सुन्दर कुराको साझा संयुक्त खोज बनाउनु पर्ने हुन्छ। तपाईँहरूले यो कम्बाइन्ड एफोर्ट लाउनु पर्ने हुन्छ। अनि search for good and beautiful things ahead in your life. विवाह अथवा वैवाहिक जीवन अति सुन्दर छ, यसलाई ह्यान्डल गर्न जान्यो भने, नत्र भने it is so fragile, handle with great care भनेर सिसाको ग्लासहरू हामी पाउँछौँ, होइन, this side is up भनेर। वैवाहिक जीवन यति फ्रजाइल छ, कमजोर पनि छ जानेन भने, तर जान्यो भने वैवाहिक जीवन यति सुन्दर छ, यति संयुक्त रूपमा तपाईँले खोज गर्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू पत्तो लगाउन सक्नुहुनेछ। साझा र संयुक्त खोज हो। तपाईँहरू यो यात्रामा अब आजबाट जाँदै हुनुहुन्छ। It is not only marrying the right person, it is to become right partner, to worship right God in a right way. परमेश्वरलाई कहिले पनि नभुल्नुहोस्। मैले श्रीमती पाएँ, मलाई अब मण्डली परेन, पुग्यो, सेवा सङ्गति मलाई पुग्यो, होइन। मैले श्रीमान पाएँ, सबै चिज पाएँ, होइन। श्रीमान र श्रीमती भन्दा माथि परमप्रभु परमेश्वर, याहवे परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, येशू प्रभु तपाईँहरूको जीवनमा हुनुहुन्छ। परमेश्वरभन्दा माथि अरू कोही चिज, कोही व्यक्ति पनि छैन। इभन परिवारका सन्तान, दर सन्तान, नाता गोता, इष्ट मित्रमा अरू कोही पनि छैन। विवाह भनेको ठिक मानिससँग मात्र विवाह गर्नु होइन। तपाईँहरू एक दुसराको लागि ठिक ठहरिनु भएको छ। यसै कारणले मन्जुरीको रूपमा तपाईँहरू मगनीका साथ यसरी तयार हुनुभएको छ। ठिक जोडी बन्नु मात्रै होइन, र ठिक परमेश्वरलाई ठिक प्रकारले आराधना, प्रशंसा, सेवा गर्दै जान चाहिँ ठिक परिवार हो। आमेन। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। मैले छोटो वचन भनौँ या परमेश्वरबाटको हौसला यहाँहरूको माझमा राखेको छु। अब हामी करारको सेवामा प्रवेश गर्नेछौँ। यहाँहरू तयारी हुनुहोला। करारको सेवामा आज हामी प्रवेश गर्दैछौँ। अहिले यहाँहरूलाई एउटा दुईटा माइक पनि चाहिन्छ। तपाईँहरूले एउटा mic, line free mic, wire free mic दिलाइदिनु भयो भने अति उत्तम हुन्छ। आज हामी यहाँ परमेश्वरको पवित्र आत्माको उपस्थितिमा यी हाम्रा छोरा, भाइ, भतिज जोसेफ र छोरी बहिनी चेली करुणा माझ पवित्र विवाहको साक्षी हुनलाई मण्डली परिवार, आफन्त परिवारहरू भेला भएका छौँ। विवाह परमेश्वरको योजना हो अनि उहाँले नै सृष्टि गर्नुभएको। विवाह चाहिँ कसैको आविष्कार होइन। आदम एक्लै थियो, आदमले गनगन गरेको थिएन। परमेश्वरले आदमलाई देख्नुभयो, एक्लो आदमलाई देख्नुभयो अनि परमेश्वरले मनमा सोच्नुभयो, परिकल्पना गर्नुभयो, यो मानिस एक्लो रहन असल छैन। आदमले कहिले पनि सबै जीव जन्तुको, पशु पक्षीको जोडी छ, मेरो चाहिँ खोइ भनेर कहिले पनि डिमान्ड गरेको छैन। तर परमप्रभु परमेश्वर आफैले एक्लोपन मानिसको देख्नुभयो अनि नर र नारी गरिकन परमेश्वरले सृष्टि गर्नुभयो, आशिष दिई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, उत्पत्ति 1:28 पद अनुसार। अब म सोध्दैछु, विशेष हाम्रो दुलहालाई म सोध्दैछु, एउटा माइक दिनुहोला। ओके, जोसेफले भन्नुहोला, म सोध्दैछु, तपाईँले तयार छु भनेर उत्तर दिनुहोला। म दुलहा जोसेफलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलही करुणालाई आफ्नै विवाहिता एकमात्र पत्नीको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वास्थ्य अस्वस्थतामा, घटी कमीमा, प्रशस्ततामा अनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न तयार हुनुहुन्छ?
म तयार छु।
आमेन। उहाँले कबुल मात्रै गर्नुभएको अहिले मुखले। अब म छोरी करुणालाई सोध्दैछु, तपाईँले पनि म तयार छु भनेर भनेको हामी अपेक्षा गर्छौँ। म दुलही करुणालाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलहा जोसेफलाई आफ्नै विवाहिता एकमात्र पतिको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वास्थ्य अस्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न तयार हुनुहुन्छ?
म तयार छु।
आमेन। करुणा छोरी पनि तयार भएको छ। म सोध्दैछु, अघि मैले सोधिनँ, ल्याउँदै गर्दाखेरि माहौल त्यस्तै बन्यो, तर अहिले म सोध्दैछु, माइती पक्षबाटको अनुमति म सोध्दैछु, यी दुलहीलाई आज कसले विवाहको निम्ति हात दिन चाहनुहुन्छ? एक दुई स्टेप अगाडि आउनुहोला र यहाँ छोरी करुणाको आफ्नै बुबाले आज छोरीको हात ज्वाइँको हातमा राखिदिनका निम्ति र माइती पक्ष समग्र उहाँहरू उपस्थित हुनुहुन्छ, हामी धन्यवाद दिन्छौँ। बसिदिनु होला। उहाँ उभिनु भएको छ र उहाँहरूको अनुमति हामीले प्राप्त गरिसकेका छौँ। अब म विशेष करारको प्रतिज्ञामा प्रवेश गराउँदैछु। क्रमशः दुलहालाई, त्यसपछि दुलहीलाई माइक लिएर तपाईँले यो वाक्यांश शब्द मेरो पछि पछि प्रार्थनासहित बडो गम्भीरताको सहित तपाईँले दोहोऱ्याउनुहोला। घरिघरि बुहारी दुलहीको अनुहार पनि हेर्नुहोला। अता अता कता कता हेरेर फेरि त्यो प्रतिज्ञा कसको लागि हो भन्ने त्यसको तुक नै रहँदैन।
Right.
बेला बेलामा आँखा जुधाउनुहोस्। जुन शब्द तपाईँले आज उच्चारण गर्दै हुनुहुन्छ, करार बाँध्दै हुनुहुन्छ, होइन, परमेश्वरको सामु, सबै अभिभावकको सामु, मण्डलीको साक्षीमा अनि आफ्नो जीवनसाथीको निम्ति तपाईँले यसरी दोहोऱ्याउँदै हुनुहुन्छ प्रार्थनासहित। म जोसेफले,
म जोसेफ याङखुटी।
फेरि भनेको म जोसेफले तिमी करुणालाई आजको मितिबाट
म जोसेफले तिमी करुणालाई आजको मितिबाट
विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति
विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र
र उहाँको मण्डलीको साक्षीमा
उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र आफ्नो विवाहिता पत्नीको रूपमा
मेरी एकमात्र आफ्नो विवाहिता पत्नीको रूपमा परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार दुःख सुखमा
दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा
स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा विश्वसनीय भएर
घटी र कमीमा प्रशस्ततामा विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी विवाह गर्दछु।
पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्म प्रेममा हेरचाह गर्नेछु भनी विवाह गर्दछु।
आमेन। ताली बजाइदिनु।
Praise the Lord.
यो ललमा प्रतिज्ञा गर्नुभएको छ। अब छोरी करुणाले क्रमशः यसरी नै जोसेफको मुहारमा हेर्दै सिरियसली प्रार्थनाको मुडमा प्रार्थना गर्दै यतिका आफन्तजनहरू, अभिभावकहरू, गुरुजनहरू, मण्डलीका इष्टमित्रहरू सबै हुनुहुन्छ। गम्भीरताको साथ तपाईँले यो करारको वाक्यांशलाई भन्नुहुनेछ। म करुणाले तपाईँ जोसेफलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार
म करुणाले तपाईँ जोसेफलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा
दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा
स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर
घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही
पवित्रतामा रही
निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई
निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा
प्रेममा हेरचाह गर्नेछु भनी
हेरचाह गर्नेछु भनी विवाह गर्दछु।
विवाह गर्दछु। आमेन। अब तपाईँहरूले मायाको चिन्ह औँठी ल्याउनु भएको छ भने मलाई दिनुहोला। हामी प्रार्थना गरेर यो औँठीलाई प्रभुको हातमा राख्नेछौँ अनि तपाईँहरूले आपसमा साट्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परम धन्य परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यो सुन्दर ठाउँमा, आजको सुन्दर मितिमा, यो समयमा जोसेफ र करुणालाई तपाईँको मण्डलीको साक्षीमा, अभिभावकहरूको नेतृत्वमा र प्रभु यो प्राङ्गणमा हामीलाई भेला हुनका निम्ति अनुग्रह गर्नुभयो। उहाँहरूले मौखिक करार बाँध्नुभयो, तर अहिले जसरी यो भौतिक द्रव्य औँठी साटासाट गरेर आफ्नो करारलाई प्रभु प्रमाणित गर्दै हुनुहुन्छ, जसरी यो सुनको गोलो आकारमा बनिएका धातुबाट बनिएका औँठी छ, तपाईँ परमेश्वरले जसरी यसको कुनै अन्त्य छैन, तपाईँ परमेश्वरले यी दुई जोडीको प्रेम, वास्ता, फिक्री, भरोसा, माया, ममता आपसमा निरन्तर जस्तो औँठी छ प्रभु, त्यस्तै प्रभु अन्त्य कहिले पनि हुने छैन। हामी प्रार्थना गर्छौँ प्रतिज्ञाका शब्दहरूद्वारा, करारका शब्दहरूद्वारा उहाँहरूले यो औँठी आपसमा साट्नुहुनेछ, एउटाले अर्कोलाई लगाइदिनु हुनेछ। यो द्रव्य, यो भौतिक औँठीमा पनि तपाईँको आशिष हामी बोल्न चाहन्छौँ। जहिले पनि उहाँहरू निराशामा हुँदा प्रभु एउटा अर्कासँग प्रभु मन अनि चित्त दुखाउँदाखेरि यो औँलामा भएको औँठीलाई हेरेर उहाँहरूले जहिले पनि महसुस गर्न सक्नुभएको होस् कि उहाँहरूले एक दिन तपाईँको सामु, मण्डलीको सामु, आफन्तजनको अगाडि यसरी करारका औँठी साटेको कुरा कहिले पनि प्रभु भुल्न प्रभु परमेश्वर नदिनुहोस्। पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ, यो औँठीमा तपाईँको आशिष माग्न चाहन्छौँ तपाईँको पुत्र येशू मसीहको नाउँमा। हुन्छ, भाइले सानो।
नानी आइदिनु होला, एकछिन समातिदिनु हुन। अब देब्रे हातको साइली औँलीमा यो औँठी छोरा जोसेफले यो वाक्यांश भन्दै मेरो पछि पछि दोहोऱ्याउँदै यो औँठी लगाइदिनु हुनेछ। माइक छ भने माइकमै बोल्नु होला। एकजना अगाडि नै उभिदिँदा पनि हुन्छ। बिस्तारी प्रार्थनासहित बडो गम्भीरसँगले अघि पछि तपाईँहरूले डायमन्डको रिङ साट्नुहोला, तर आजको यो सानो औँठी तपाईँहरूको वैवाहिक करारको औँठी सदाको निम्ति, जीवनकालभरिको निम्ति स्थापित हुनेछ। म जोसेफले
म जोसेफले
तिमी करुणालाई पवित्र विवाहको विधिद्वारा
तिमी करुणालाई पवित्र विवाहको विधिद्वारा
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति र उहाँको
र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिनोको रूपमा यो औँठी लगाइदिँदैछु।
मण्डलीको साक्षीमा मेरी एकमात्र विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाइदिँदैछु।
त्यसरी नै छोरी करुणाले जोसेफको देब्रे हातको साइली औँलीमा यो वाक्यांश, करारको वाक्यांशलाई लगाइदिनुहुनेछ। म करुणाले तपाईँ जोसेफलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र विवाहिता पतिको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिनोको रूपमा यो औँठी लगाइदिँदैछु।
म करुणाले तपाईँ जोसेफलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र विवाहित पतिको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाइदिँदैछु।
आमेन। यता फर्केर बसिदिनु होला। ल, अब म घोषणा गर्न चाहन्छु एकछिन। म pastor Norbu Tamang, Christian Community Friend Church Columbus lead पास्टरको हैसियतले र ओहायो स्टेट सरकारको लाइसेन्स प्राप्त पास्टरको हैसियतले आज उसो जोसेफ र करुणालाई श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। परमेश्वरले जसलाई जोड्नु भएको छ, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, कुनै पनि मानिस, कुनै पनि परिस्थिति, कुनै पनि रोग बिमार कष्टले कहिले पनि नछुट्याओस्। आमेन। अब खुलेर जोसेफले आफ्नै श्रीमती, अब दुलही रहेन, आफ्नै पत्नी, धर्मपत्नी श्रीमतीको यो घुम्टो उगारिदिनेछन्। बडो गर्वको साथ हामी सबैले ताली बजाइदिनेछौँ। बिस्तारै। अनि यसो हक पनि गर्नु होला, अँगालोमा लिनु होला। सबै अधिकार तपाईँको हातमा निहित छ। अब हामी प्रार्थना गरिदिनेछौँ। यी नव दुलहा र दुलही मात्रै रहेन, श्रीमान श्रीमतीलाई प्रार्थना गरेर हामी प्रभुको चरणमा अर्पण गर्नेछौँ। आदरणीय गुरुजनहरू, अभिषेक पास्टर्सहरू, एल्डर्सहरू, मण्डलीका अगुवाहरू, इभन आफ्नो घर परिवारको अभिभावकहरू, बुवा आमाहरू, दाजु भाउजू कोही हुनुहुन्छ, काकाहरू अगाडि आइदिनु होला। उहाँहरूलाई हामी सर्कल इन सर्कल गरेर डेडिकेसनको प्रार्थना गरिदिनेछौँ। मलाई लाग्छ एकछिन बस्नु मिल्छ भने दुईटा चेयर अगाडि ल्याइदिनु होला, उहाँहरूलाई हामी चेयरमा राख्नेछौँ। यहाँनिर एकजना कुर्सी करुणा त्यहाँ बस्नु होला बिस्तारै, अनि जोसेफ यहाँ, अनि हाम्रा गुरुजनहरू सबैजना अनि अभिभावकहरू अगाडि आइदिनु होला। हामी प्रार्थना गरिदिनेछौँ, उहाँहरूलाई डेडिकेसन गर्नेछौँ प्रभुको हातमा। सबैजना आइदिनु होला प्लिज। तपाईँहरूको आफन्तजनहरू पनि आउन सक्नुहुनेछ, आमा बुबा आउन सक्नुहुनेछ, काका आउन सक्नुहुनेछ, आदरणीय मण्डलीका गुरुजनहरू, आदरणीय पास्टर जोन मगर हुनुहुन्छ, अनि हाम्रो माझमा सिलगढीबाट पास्टर दावा सिंहे आउनु भएको छ अचानक। We are so blessed to have him. हामी उहाँहरूलाई छोएर प्रार्थना गर्छौँ। अघि यता आइदिनुहोस्, नानीको पापा मम्मी यता अगाडि आइदिनुहोस्। तपाईँहरूले हात ले गर्नुपर्ने हुन्छ आजको दिन। गुरुजनहरू पनि आइदिनुहोस्। पास्टर जोन हजुर यता छोरीको शिरमा हात राख्न सक्नुहुनेछ। आमा खोइ, आमाले पनि छुनु होला। आफन्तहरू आउनु सक्नुहुनेछ, काकाहरू आउन सक्नुहुनेछ, जोसेफको दिदी भेना आउन सक्नुहुनेछ। हुनुहुन्छ? यो मौका आशिष दिने आज प्रार्थनाद्वारा एकछिन हामी कुर्दैछौँ। नानी छोरी करुणाको दिदी भेनाजुहरू, काका काकीहरू, अरू दाजुहरू हुनुहुन्छ भने आइदिनुहोस्। आफ्नो चेलीलाई आज अन्तिम प्रार्थना गरेर ज्वाइँको हातमा सुम्पनु कति असल, कति मननको कुरा हो। परमेश्वरमा सुम्पनु, आइदिनुहोस्, हामी प्रार्थना गरिदिनेछौँ। सबैले, इभन तपाईँहरूले पनि तपाईँहरूको दाहिने बाहुली हात आजको नयाँ श्रीमान श्रीमती दुलाहा दुलहीप्रति लम्काउन सक्नुहुनेछ, पसार्न सक्नुहुनेछ। आशिष मागिदिनुहोस्। उत्पत्ति 15 अब्राहमसँग बाँधेको करारको आशिष मागिदिनुहोस्। फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष, माया प्रेमको आशिष मागिदिनुहोस्। हामी सबैले प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया। परम धन्य परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु परमेश्वर, तपाईँको सृष्टिमा पहिलो दिनमै तपाईँ परमेश्वरले आदमलाई एक्लो रहन दिनु भएन, एक्लो परेको हेर्न सक्नु भएन, उनको लागि सुहाउँदो एउटा जोडी बनाइदिनु भयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। जोसेफ छोरालाई तपाईँ प्रभुले यी बुहारी करुणा प्रभु तपाईँको योजनामा पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै तपाईँ प्रभुले तपाईँको इच्छा र योजनामा तय गर्नुभएको रहेछ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यी छोरी यी छोरालाई तपाईँ परमेश्वरले प्रभु आफ्नो आफ्नो परिवारमा हुर्किएर बढेर प्रभु ठुलो प्रभु साबलक भएर यसरी निर्णयमा आइपुग्नको निम्ति मण्डलीको आफ्नो परिवारको सल्लाह र सुझावमा आएर यसरी वैवाहिक जीवनमा आज असल प्रकारले गाँसिनु भयो। तपाईँको नाउँलाई हामी उच्च सम्मान दिन्छौँ, आदर गर्छौँ। पवित्र आत्मा परमेश्वर पिता, आज उसो प्रभु तपाईँ परमेश्वरले यो दुईलाई दुई होइन एक बनाउनु भएको छ, दुई शरीर होइन एक शरीर बनाउनु भएको छ, दुईटा ओछ्यान होइन एउटा ओछ्यान बनाउनु भएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँहरूको मन मिल्न सकेको होस्, उहाँहरूको प्रेम आपसमा मिल्न सकेको होस्, उहाँहरूको अटुट माया वास्ता फिक्री आपसमा उहाँहरूले साट्न सक्नुभएको होस् पिता। हामी प्रार्थना गर्छौँ। पवित्र परमेश्वर, करारमा भन्नुभए झैँ साँच्चै नै मृत्युले अलग नगरेसम्मलाई यो दाम्पत्य जोडीलाई तपाईँ परमेश्वरले दुःखमा सुखमा सँगै राख्नुहोस्। रोग बिमारी कष्टमा अभावमा पर्दा पनि तपाईँ परमेश्वरले अटुट एकसाथ जोड्नुहोस् पिता। हामी आशिष माग्छौँ। उत्पत्ति 15 अब्राहमसँग तपाईँ परमेश्वरले बाँध्नु भएको करारको आशिष यो जोडीमा दिनुहोस्। उहाँहरूको जीवनबाट सन्तान दर सन्तान, सुन्दर सुन्दर सन्तान दर सन्तानको जय जन्म हुन सकेको होस्। गर्भमा फल दिनुहोस् पिता। हामी प्रार्थना गर्छौँ। उहाँहरूको कारणले परिवारमा सुख शान्ति खुसी आनन्द आउन सकेको होस्, मण्डलीमा वृद्धि र विकास आउन सकेको होस्। तपाईँको राज्य बढोत्तीको निम्ति यो दम्पति जोडीलाई तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन चाहन्छौँ। हामी सबै गुरुजनहरू मिलेर, आफन्तहरू मिलेर, अभिभावकहरू मिलेर यो जोडीलाई पिता, पुत्र, पवित्र आत्मा, तपाईँको आसनमा, तपाईँको सामु, तपाईँको प्राङ्गणमा ल्याउन चाहन्छौँ। तपाईँको वेदी अगाडि हामी अर्पण गर्न चाहन्छौँ। तपाईँ प्रभुले ग्रहण गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको पुत्र येशू मसीहको नाममा, आमेन। हुन्छ, सबैले ताली बजाइदियो, सेलिब्रेट गरौँ। God bless you.
हुन्छ, हाम्रो आदरणीय पास्टर नर्बुलाई धेरै धेरै धन्यवाद हजुरको समयको लागि अनि पवित्र वचनको लागि, जो कपल्सहरूलाई चाहिने वचन दिनुभएको छ। अनि धन्यवाद दिन चाहन्छु धेरै धेरै। अनि अब फेरि पनि अब दुलहा अनि दुलही अनि उहाँको साथीहरू, मेट्सहरू रिसेप्सन हलमा जानुहुन्छ अनि। त्यस।